धौलागिरीमा सके गुन्ती रौला नत्र फिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फिरीमा। मेरो नाम टिका सानु किन राखियो, कतिपय मान्छेहरूले के अरे जात लुकाउनलाई होला पनि भन्ने सोच्नुहुन्छ होला, तर मैले यो नाम चाहिँ रहरले भन्दा पनि यो चाहिँ आफैकै संयोगले रहेको नाम हो। मेरो विद्यालय चाहिँ श्री दिपज्योति निम्न माध्यमिक विद्यालय, मैले 8मा पढ्ने बेलामा चाहिँ त्यो 500 रुपियाँ पुरस्कार पाएको बेलामा चाहिँ मैले घर आउँदाखेरि चामल लिएर आएको थिएँ क्या, त्यो चाहिँ मलाई एकदमै याद आउँछ। मैले सबैसँग सहकार्य गरेँ, आफूभन्दा साना भाइ बहिनीदेखि लिएर आफूभन्दा धेरै ठुला अग्रज कलाकारहरूसँग सहकार्य गरेँ। यो बिचमा मैले चाहिँ के अनुभव गरेँ भने मैले चाहिँ खासमा म चाहिँ लाइभ गाउनलाई नै जन्मेको मान्छे हो, तर मैले चाहिँ रेकर्डेड गीत यति धेरै गाउँला भनेर सोचेकै थिएन क्या। मैले जति पाएँ, जति प्राप्त गरेँ त्यो एकदमै धेरै चाहेको भन्दा धेरै नै।
कलाकारले गोप्य राख्नुपर्ने कुरा भनेको आँसु हो।
त्यो पनि हो, एकदमै मैले राख्न नसकेको तर अरूले राख्न पर्ने कुरा।
विष्णु माझीलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
दिजुलाई चाहिँ म एकदमै अन्तर्हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु होइन। नेपाली लोकदोहोरी क्षेत्रको अनमोल रत्न हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म कहिले चाहिँ तपाईँलाई प्रष्ट देख्न पाउँला भनेर सोध्छु।
दर्शकबिन नमस्कार। आज म पछिल्लो समयकी लोकप्रिय दोहोरी गायिका टिका सानुसँग साङ्गीतिक संवाद गर्नेछु। टिका सानु पछिल्लो समय लाइभ दोहोरी र रेकर्डिङ स्टुडियोमा पनि उत्तिकै रुचाएकी गायिका हुनुहुन्छ। आजसम्म करिब 400 भन्दा बढी दोहोरी गीत गाइसक्नु भएको गायिका टिका सानु अहिले सिरियल निर्माण, त्यसको डिरेक्सन र कथा लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उनै टिका सानुलाई आज म अनेक प्रश्न सोध्नेछु। आउनुहोस्, आजको मेरो अतिथि दोहोरी गायिका टिका सानुलाई स्वागत गरौँ। टिका सानुजी, हजुरलाई स्वागत छ ल।
धन्यवाद छ, नमस्कार।
आज मैले तपाईँलाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन्, तपाईँ तयार हुनुहुन्छ नि?
म एकदमै तयारी भएरै आएको।
खास गरी आज मैले प्रश्नको शुभारम्भ गरौँ कि प्रश्नभन्दा पहिला तपाईँले एउटा मिठो गीत गाएर प्रश्नको शुभारम्भ गरिदिनुहुन्छ?
अब गीत त गाइहाल्छु म जति पनि होइन, गीत गाउनैकै लागि जन्मेको जस्तो लाग्छ आफूलाई। गाम्ला नि बिच बिचतिर, फेरि अहिले गीत सुन्नुभयो भने अन्तर्वार्ता हेर्नुहुन्न।
खास गरी तपाईँले धेरै प्रश्नहरूको जवाब दिइसक्नु भएको छ। आज केही म अलिकति पृथक प्रश्न तपाईँलाई सोध्नेछु। मैले सुरुमै सोधेँ, टिका सानु यो नाम कसरी रह्यो, तपाईँले आफ्नो नाम कसरी परिवर्तन गर्नुभयो, यसको प्रसङ्ग बताइदिनुहोस् त।
धन्यवाद छ हजुरलाई। मैले यो विषयमा चाहिँ धेरै ठाउँमा बोलेको छैन होइन। मेरो नाम टिका सानु किन राखियो, कतिपय मान्छेहरूले के अरे जात लुकाउनलाई होला पनि भन्ने सोच्नुहुन्छ होला, तर मैले यो नाम चाहिँ रहरले भन्दा पनि यो चाहिँ आफैकै संयोगले रहेको नाम हो। म 2066-67 जस्तो लाग्छ मलाई, मैले ठ्याक्कै डेट पनि बिर्सेँ होइन। कपुरकोटमा रहेको गाम्बेसी रेडियोको उद्घाटन वार्षिक उत्सव हो कि उद्घाटन हो, जे होस् एउटा एकदमै ठुलो विशेष कार्यक्रममा जतिखेर हाम्रो यो पछिल्लो समय हाम्रो कमला घिमिरे बहिनी सानै छँदाखेरि गीत गाएर एकदमै चर्चामा आउनुभयो, त्यस्तै समयमा मैले पनि दोहोरी गाउन गएको थिएँ प्रतियोगितामा भाग लिन। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले चाहिँ एकदमै मान्छेले आशा गरेको भन्दा राम्रो गीत गाएँ अरे के उहाँहरूले भनेअनुसार। अनि जजहरूले चाहिँ मलाई चाहिँ म एकदमै पातलो थिएँ कि सानोमा होइन, अनि यति सानो नानीले यस्तो राम्रो गीत गायो, यस्तो मिठो प्रश्नको उत्तर जवाफ सवाल गर्यो भनेर चाहिँ एकदमै फुर्काएर सबैले सानो भनेर सम्बोधन गर्नुभयो क्या। मेरो नामलाई छोडेर एकातिर राखेर सानो तिमीले त यस्तो गीत गायौ, यस्तो ओहो यस्तो गीत गायौ तिमीले, हामी छक्कै पऱ्यौँ दङ्गै पऱ्यौँ भनेर भन्न थाल्नुभयो जजहरूले नै। अनि त्यो कार्यक्रम हेर्न चाहिँ मेरो गाउँका दाजुभाइहरू दिदीबहिनीहरू पनि जानुभएको थियो। अनि त्यहाँबाट फर्किसकेपछि खासमा मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जिस्काएर के ओहो मलाई माइली भन्थे गाउँमा होइन, त्यहाँबाट आइसकेपछि ओहो सानो के छ हालखबर सानो भन्न थाल्नुभयो क्या। अनि यसरी आफै आफै रहेको नाम हो यो चाहिँ, मैले रहरले होइन, यो एकदमै संयोगले रहेको नाम हो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म थियो होला 12-13 वर्षको।
त्यति सानो उमेरमा कुनै कार्यक्रममा गीत गाएर फर्किँदाखेरि तपाईँलाई सानो भनेर छिमेकीले अथवा कसै कसैले सम्बोधन गरिसकेका थिए भने पछाडि तपाईँले गाएर फर्किँदाखेरि केही लिएर फर्के जस्तो लाग्छ तपाईँलाई? त्यो दिनबाट तपाईँ सानो भएर चिनिँदाखेरि नै तपाईँले केही कुरा पाइसक्नु भएको थियो?
मैले त त्यो स्टेजबाट मैले अहिले जुन नाम, जुन एउटा सबैको मनमा हैन एउटा ठाउँ बनाएर बस्न पाएको छु, यो सबै कुराहरू त्यहीबाटै स्टार्ट भएको हो मेरो। अझ भनौँ टिका सानु नाम नै मैले त्यो स्टेजबाट लिएर फर्केको जस्तो लाग्छ मलाई। र त्यतिखेर चाहिँ एउटा यस्तो अनुभव छ कि यति तितो अनुभव छ होइन मेरो मनमा, किनभने मैले सायद त्यसरी गीत गाउन पनि सक्थेँ कि सक्थेन मलाई थाहा छैन। मैले त्यतिखेर मलाई चाहिँ गुरुहरूले स्कुलबाट जाम तिमीले राम्रो गाउँछौ भनेर लानुभएको थियो क्या। अनि मलाई त्यति धेरै हिम्मत, त्यति धेरै आँट थिएन। एकदमै मान्छेको यस्तो भिडभाड थियो कि अब अहिले पो महोत्सवहरूको पनि त्यति धेरै महत्त्व छैन, कलाकारहरूको पनि त्यति धेरै महत्त्व छैन। यो सामाजिक सञ्जालहरूले गर्दाखेरि दर्शकहरूले चाहिँ कलाकारलाई आज पनि देखेको छ, भोलि पनि देख्नुभएको छ होइन, पर्सि पनि देख्नुभएको छ, टिकटक, इन्स्टा, फेसबुक हरेकमा देख्नुभएको छ र पनि त्यो धेरै उ भयो भने पनि महत्त्व अलिक कम हुँदो रहेछ जस्तो लाग्छ। त्यतिखेर त कलाकार भनेपछि त मान्छेलाई त ओहो उधुमै हुन्थ्यो नि त होइन।
तपाईँ नै धेरै आतुर हुनुहुन्थ्यो कुनै कलाकारलाई देख्नको लागि अथवा छेउमा जानको लागि, होइन? त्यो अनुभव पनि तपाईँसँग छ नि, होइन? त्यो भोक, कलाकारलाई भेट्ने भोक, होइन?
मैले यो कुरा किन जोडेको भने खासमा मैले त्यतिखेर त्यति राम्रो प्रस्तुति दिन सक्थेँ कि सक्थेन मलाई थाहा थिएन, म एकदमै डराइरहेको थिएँ क्या। अनि हामी दाङबाट सल्यान पुग्यौँ। दाङ र सल्यान भनेको कम्तीमा हामी त्यो बेला हिँड्दै गएको, फेरि गाडीमा पनि होइन, हिँड्दै गएको, कम्तीमा पनि 4-5 घन्टा 6 घन्टाको बाटो हिँडेर हामी चाहिँ गीत गाउन गएको थियो होइन। अनि त्यहाँ बेलुका के भयो भने कलाकारहरू सबैसँगै एउटै घरमा बस्ने हुन्छ कि प्राय दोहोरी गाउन हिँड्दाखेरि पहिला होइन, रुम छुटछुटै भए पनि लगभग प्रतियोगितामा भाग लिनेहरूलाई चाहिँ एउटै ठाउँमा व्यवस्थापन गरिएको हुन्छ कलाकारहरूलाई। अनि त्यहाँ बस्दाखेरि बेलुका एकछिन रमाइलो गरौँ न भन्ने कुरा भयो क्या। अनि ल सबैले आफ्नो आफ्नो प्रस्तुति राखौँ न त भन्ने कुरा भयो। त्यो बेलामा मलाई गीत गाउन भनियो त्यहाँ, म त डर लाग्यो क्या। कलाकारहरू ठुल्ठुलो कलाकारहरूलाई देखेँ होइन, अब आफूभन्दा ठुल्ठुलो एकदमै सिनियर कलाकारहरूलाई देखेँ।
नाम पनि भनिदिनुहोस् न, को को हुनुहुन्थ्यो त्यो बेलामा सिनियर कलाकारको रूपमा?
मैले त्यतिखेरै देखेको हो हाम्रो मिना बुढाथोकी दिदी, जो अहिले लाइभ दोहोरीको एकदमै दोहोरी च्याम्पियनको विजेता हुनुहुन्छ होइन, उहाँलाई। त्यसै गरी रत्न श्रेष्ठ दाईहरू हुनुहुन्छ कि एक ऊ कतिको त मलाई नाम बिर्सिसकेँ मैले होइन, उहाँहरू फेरि कन्टिन्यू गर्नु भएन, त्यो भएर बिर्सिसकेँ। त्यो बेलामा चाहिँ गीत गाउ गाउ भन्दाखेरि चाहिँ मैले चाहिँ गाउन सकिनँ, बेलुकाको कुरा हो। मलाई एकदमै अप्ठ्यारो लाग्यो, आफूभन्दा ठुला कलाकारहरूलाई देखेर अप्ठ्यारो लाग्यो। अनि उहाँहरूले त्यो दिदीहरूले चाहिँ नाम मलाई याद छैन, सायद यो अन्तर्वार्ता हेर्नुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ मै हो भनेर होइन। अनि उहाँहरूले चाहिँ मलाई जसले लगेर जानुभएको थियो मेरो गुरु आदरणीय खिम विश्वकर्मा, दिल्ली पुन दाईहरू होइन, गोपाल दाई, यो तिनजनालाई चाहिँ म जहिले पनि सम्झिन्छु। अनि उहाँहरूलाई चाहिँ के भन्नुभयो भने, सर तपाईँले कस्तो बच्चालाई उठाएर ल्याएको, उसको आमाले बिस्तारामा खोज्दैछ होला, यस्तो बच्चालाई गीत गाउन ल्याएर आउने, यति हामी दुई चारजनाको अगाडि त उसले गीत गाउन सकेन भने भोलि त झन् त्यत्रो स्टेजमा कसरी गीत गाउँछ उसले, तपाईँहरूलाई लाजै हुन्छ, त्योभन्दा बरु भोलि बिहान उज्यालो नहुँदै यहाँबाट उठेर घरतिर गइहाल्नुहोस्, अनि यस्तो बेजत नगर्नुहोस् भनेर भन्नुभयो क्या।
भन्नुभयो रे कि तपाईँकै कानले सुन्यो?
मैले नै सुने, त्यहीँनिरै भन्नुभयो क्या सिधै, गाउ नानी गाउ नानी भन्नुभयो धेरैचोटि। मलाई चाहिँ कस्तो मुटु ढुकढुक गरे जस्तो एकदमै अड लाग्यो, अब आफूभन्दा अग्रजहरू, अनि मैले चाहिँ गाउन सकिनँ। अनि त्यस बेलामा उहाँहरूले त्यस्तो भन्नुभयो। अनि त्यो भनिसकेपछि मलाई रातभरि छटपट्टि भयो के, ला मलाई कति दुःखले लिएर आउनुभयो गुरुहरूले, मैले भोलि यस्तै भयो भने म के गर्ने होला।
उहाँहरूले भने जस्तै मैले गाउनै सकिनँ भने के होला भनेर मलाई एकदमै रातभरि निद्रा लागेन। अनि म जसरी भए पनि गाउनुपर्छ, मैले उहाँहरूले भनेको जस्तो चाहिँ हुनु हुँदैन। मेरो गुरुहरूलाई जसले म माथि यति धेरै आश राखेर त्यति टाढाबाट खुवाउने प्याउनेदेखि लिएर होइन, बच्चा बेलामा कति स्याहार सम्हार गर्नुपर्छ त्यसरी लिएर आउनुभएको छ। मैले चाहिँ यस्तो गर्नुहुन्न, मैले इज्जत राख्नुपर्छ भन्ने भित्रैबाट मलाई चाहिँ एक हिसाबको होइन, एक खालको आँट आयो के, हिम्मत आयो होइन।
आजको टिका सानु बन्नको लागि त्यो साँझ अथवा त्यो रातमा जति छटपट भएको थियो तपाईँलाई, त्यसको पनि एउटा उत्पादन हो टिका सानु।
एकदमै हो। म उहाँ दिदीलाई धेरै धन्यवाद भन्छु होइन। सायद उहाँले त्यसरी अलिकति रुखै बोलेर होइन त्यस्तो नभन्नु भएको भए पनि मैले चाहिँ त्यो बेलामै पनि के थाहा भोलिपल्ट स्टेजमा गीतै गाउन पो सक्दिनँ थिएँ कि, मलाई त इखले हो नि त, मलाई उहाँले भनेका कुराहरू मनमा बिजेर यस्तो
उहाँले भन्नुभएको टिका विकलाई कि टिका सानुलाई भन्नुभएको थियो? त्यतिखेरसम्म तपाईँ टिका सानु भइसक्नु भएको थियो?
नाइ चान्सै छैन। भोलि चाहिँ मेरो नाम त्यसरी फेरिनु थियो, आज चाहिँ त्यस्तो भयो क्या।
टिका विकलाई भन्नुभएको थियो है।
एकदमै एकदमै। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ भोलिको लागि राम्रै तयारी गरेँ। रातभरिमा एकदमै छटपटी भयो, म यसरी गाउँछु, यस्तो भन्यो भने यो भन्छु भन्ने टाइपले मैले तयारी गरेँ। र नभन्दै भोलिपल्ट चाहिँ मलाई यस्तो भयो कि होइन, ईश्वरको कृपाले होला, केटा मान्छेले एउटा टुक्का भन्ने बेला मेरो मनमा 3वटासम्म जवाफ आइसक्यो क्या। त्यो बेलामा त्यति सानै थिएँ म होइन, अब कुन 3वटा टुक्का मनमा ल्याएर पनि म छानिसक्थेँ क्या, 3बाट कुन चाहिँ बेस्ट छ, कुन चाहिँ राम्रो छ, त्यसलाई भनेपछि चाहिँ मेरो नम्बर बढी आउँछ भनेर म 3वटा टुक्का मनमा ल्याएर पनि त्यहाँ पनि फिल्टर गरिसक्थेँ। त्यसरी मैले गीत गाएपछि चाहिँ मेरो नाम टिका सानु रहेको।
सोध्नुपर्ने प्रश्न तपाईँलाई धेरै छन्, तर तापनि विगततिर हामी किन जाँदैछौँ भने विगत उत्तिकै महत्त्व छ। हुन त धेरै प्रश्नको तपाईँले जवाफ दिनुभयो र त्यो विगतले आज टिका सानु तपाईँको विगतले बनाएको टिका सानु, त्यही भएर हामी थोरै विगतमा अलिकति घोत्लिन चाहन्छौँ, विगतको केही प्रश्न सोध्दैछु। त्यस पछाडि पहिलो न्वारन टिका सानुको न्वारन त्यही एउटा स्टेजबाट भयो, अरूले नै गरिदिनु भयो, तपाईँले नचाहँदा नचाहँदै। मान्छे चाहेर आफ्नो नाम फेर्छन् है, यो चाहेर फेर्नु र कसैले फेरिदिनुको अन्तर सम्बन्ध के हुँदो रहेछ?
त्यो त मलाई ठ्याक्कै थाहा छैन सर। मैले आफूले कहिले पनि रहर गरिनँ होइन, मलाई जे नामले बोलाए पनि मलाई त्यस्तो केही फरक लागेन होइन।
तर कोही कोही चाहिँ एउटा रहरले अथवा कुनै योजनाबद्ध रूपमा आफ्नो नाम फेर्ने कुनै क्षेत्रमा गयो भने तपाईँलाई थाहा छ चर्चित कलाकारहरू पनि पहिला के थिए, पछि यो क्षेत्रमा आएपछि आफ्नो नाम फेर्ने भन्ने कुरा छ। टिका सानुलाई अर्कैले फेरिदिएको नाम है। अब टिका सानुको एक किसिमको न्वारन एउटा प्रोग्रामबाट कसैले गरिदियो, त्यस पछाडि यसको हुर्काइ बढाइ कसरी भयो टिका सानुको चाहिँ साङ्गीतिक क्षेत्रमा?
यस्तो लाग्छ मलाई खासमा म दाङमै थिएँ होइन, यो नाम दाङतिर लगभग लगभग चिनिसकेको थियो। म दोहोरी प्रतियोगितामा धेरै नै हिँडेको, लगभग 7-8 वर्ष, एक दशकै भनौँ न। दोहोरीमा चाहिँ म एकदमै के कहिले बुटोल, पाल्पा, बागलुङ, पोखरा, कोहलपुर, सुर्खेत, धनगढी जति पनि मेला महोत्सवहरू लाग्थे त्यहाँ चाहिँ मैले दोहोरी गाएर कहिले फर्स्ट, कहिले सेकेन्ड, कहिले हार्ने पनि भयो होइन, कहिले जित्ने भयो। त्यस्तो दौरानमा गर्दा गर्दै गर्दा गर्दै पछि चाहिँ मैले कार्यक्रम प्रस्तोताको रूपमा पनि कतिपय काम गरेँ होइन।
औपचारिक रूपमा काठमाडौँ आउनुभन्दा पहिला पहाडी क्षेत्रमा अथवा गाउँघरकै प्रोग्रामहरूमा टिका सानु भएर कति वर्ष बिताउनु भयो?
लगभग 7 वर्ष ओभर।
7 वर्ष बिताउनु भयो। सामाजिक सञ्जाल थिएन, प्रविधि थिएन हैन, समाचार बन्दैन थिए, केन्द्रीय कलाकारको समाचार बन्थे, तपाईँहरू जस्तो मान्छेको त कलाकार नै मान्दैन त्यही होला नि हैन, समाचार बन्दैन थिए। टिका सानुलाई काठमाडौँ ल्याउनको लागि सम्झनै पर्ने नाम चाहिँ
मैले चाहिँ खासमा मेरो आमालाई नै सम्झिन्छु मैले होइन। मेरो आमा विदेश हुनुहुन्थ्यो अनि त्यो बेलामा अनि मलाई चाहिँ गीत गाउन एकदमै रहर थियो। म दाङमै बसेर त्यति धेरै दुःख गर्नुपर्ने कारण पनि मेरो आमा विदेश भएको भएर हो, नत्र भने म काठमाडौँ आइसक्थेँ क्या। अनि मैले चाहिँ घर परिवारहरू सबै सम्हाल्नुपर्ने, बहिनीहरू साना थिए, उनीहरूलाई हेर्नुपर्ने भएको हुनाले मैले दाङबाटै घरबाटै सकेसम्म बिहान गएर बेलुका आउने ठाउँ भयो भने मलाई एकदमै खुसी लाग्थ्यो, किनभने सानसाना बहिनीहरू थिए नि त घरमा। अनि अब 2-3 दिनै लाग्ने, अब बागलुङ आएर तुरुन्तै फर्किन त सम्भव हुँदैन। अनि त्यो बेलामा फोन पनि थिएन, अनि कस्तो छटपटी जस्तो हुन्थ्यो कि मलाई यता आएको बेलामा मेरो बहिनीहरू के गर्दै होला, कसो गर्दै होला भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ कार्यक्रमकै सिलसिलामा 1 महिनासम्म बाहिर बस्नु पर्थ्यो। अनि जाने बेलामा चाहिँ मलाई कस्तो त्यो बहिनीहरूलाई चाहिँ एकदमै माया लाग्थ्यो क्या, धेरै नै माया लाग्थ्यो। अनि
कुनै कोसेली लिएर जानुहुन्थ्यो?
मैले चाहिँ बहिनीहरूलाई चप्पल लगिदिन्थेँ होइन, त्यो पैसा जितेपछि पैसा पाएँ भने चाहिँ प्राय चप्पल, अनि त्यस्तो फजुल खर्च चाहिँ गर्ने सोच आउँथेन मनमा, किनभने हाम्रो त्यो अवस्थै थिएन क्या पहिला। अनि जे जरुरी छ, मैले घरबाट निस्किँदाखेरि उनीहरूको के देखे छैन राम्रो होइन, जस्तै चप्पल छिन्नेको छ कि, उनीहरूको कपडा च्यातिएको छ कि, के याद हुन्थ्यो मलाई, त्यो लिएर जान्थेँ।
तपाईँले आफ्नो कमाइबाट किनेको पहिलो पोसाकको सम्झना छ? पहिलो गायनबाट कमाएको पैसा र त्यसबाट किनेको कुनै सामान अथवा पोसाकै कुरा गरौँ न, हामी पोसाकै कुरा गरिरहेको छौँ। टिकाजी, तपाईँले पहिलो पोसाक के किन्नु भएको थियो?
मैले आफ्नो लागि त मैले प्राय ड्रेस नै किन्थेँ होइन। स्कुलको ड्रेस किनेपछि बजार जाँदा नि त्यही लाउँथेँ क्या म, किनभने बजार जानको लागि छुट्टै कपडा किन्ने त्यो उनै थिएन, हाम्रो हैसियत नै थिएन पहिला होइन। अनि पैसा भयो भने ड्रेस किनेपछि स्कुललाई पनि हुन्छ, कहिलेकाहीँ बजार जाँदा पनि लाउनु हुन्छ भनेर म ड्रेस नै किन्थेँ होइन। बरु मलाई एउटा मेरो कमाइले मेरो जीवनमा महत्त्वपूर्ण तपाईँले के किन्नु भएको थियो भन्ने कुराहरू यदि कसैले सोध्यो भने चाहिँ मलाई
मैले नै सोधेको छु।
के याद आउँछ भने मैले 8 कक्षामा पढ्ने बेलामा स्कुलभरिमै सबैभन्दा अनुशासित विद्यार्थीलाई चाहिँ 500 रुपियाँ पुरस्कार थियो क्या त्यो बेलामा। त्यो पुरस्कार चाहिँ हाम्रो श्री जनशरण उच्च माध्यमिक विद्यालय खाद्रे को त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो विद्यालय व्यवस्थापन समितिको जोगबहादुर राणा भनेपछि सबैले चिन्नुहुन्छ होइन। उहाँले चाहिँ त्यो पुरस्कारको व्यवस्थापन गर्नुहुन्थ्यो कि, उहाँ एकदमै मनको धनी हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो क्षेत्र आसपासको विद्यालयहरूमा जति पनि जेहेन्दार विद्यार्थीहरू छन्, वार्षिक उत्सव हुँदाखेरि त्यो मूल्याङ्कन हुन्थ्यो नि त, त्यो बेलामा चाहिँ त्यस्तो पुरस्कार दिनुहुन्थ्यो। अनि मैले चाहिँ त्यहाँ पाएको थिएँ क्या। मेरो विद्यालय चाहिँ श्री दिपज्योति निम्न माध्यमिक विद्यालय, मैले 8मा पढ्ने बेलामा चाहिँ त्यो 500 रुपियाँ पुरस्कार पाएको बेलामा चाहिँ मैले घर आउँदाखेरि चामल लिएर आएको थिएँ क्या, त्यो चाहिँ मलाई एकदमै याद आउँछ।
खास गरी कति वर्षको उमेरसम्म तपाईँ गाउँमै रहनुभयो? हुन त गाउँमै रहँदा पनि तपाईँले साङ्गीतिक धरातल त बनाइसक्नु भएको थियो, गाउँमै पनि सङ्गीतमा पनि टिक्न सक्छु र बिक्न सक्छु भन्ने के अंश त तपाईँको मनमा पलाइसकेको थियो नि होइन? किन भन्दा तपाईँ आफ्नो क्षमतामा विश्वास गर्ने मान्छे है। कति वर्ष हुनुहुन्थ्यो टिका सानु काठमाडौँ आउँदाखेरि
म उमेरै भन्दा त मान्छेले हिसाब गरिहाल्ला होइन, 23-24 वर्ष थियो कि 20-22 थिएँ है, बिर्सेँ होइन, 74 सालमा आएको हो म।
है? गाउँमा हुँदा धेरै गुनगुनाउने तपाईँले धेरैभन्दा धेरै गुनगुनाउने गीत कुनै छ भने गाइदिनुहोस् न एउटा है।
हुन्छ, मैले चाहिँ लगभग प्राय पुराना गीतहरू गाउँथेँ होइन, रेडियोहरूमा फोन गरेर अथवा उ गरेर। मलाई चाहिँ ती सबैमा सबै पुराना गीतहरू मिठो नै छन्, तर मैले अझ धेरै गाउँथेँ कि यो गीत चाहिँ, त्यही गीत गाउँछु है, थेगो मात्रै गाउँछु अहिले चाहिँ। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। यो गीत चाहिँ मलाई एकदमै मन पर्थ्यो।
कुनै प्रसङ्ग छ यो गीतसँग जोडिएको तपाईँको किन मन पर्यो?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने कसैले मलाई गीत रेकर्ड गरिदियो हुन्थ्यो, म गुण तिर्थेँ होइन। म बरु पछि चलेँ भने चाहिँ म पैसा जति लागेको छ त्यसको डबलै फिर्ता गर्थेँ होला, मलाई कसैले गीत रेकर्ड गरिदिए कस्तो हुन्थ्यो भन्ने सोच्थेँ। अनि यो गीत चाहिँ मलाई एकदमै के त्यो मनमै उ गरेको के, धौलागिरीमा सके ऋण तिरौँला नत्र फेरिमा भनेको सके गुण तिरौँला, यो चाहिँ मलाई खै किन किन एकदमै स्पेसल लाग्थ्यो क्या। कारण त्यही नै हो, कसैले मलाई।
त्यो बेलामा यो गीत तपाईँको जीवनसँग मेल खान्थ्यो है, तपाईँको सङ्घर्षसँग मेल खान्थ्यो र धेरै गुनगुनाउनुहुन्थ्यो। यसको मेल त अहिले खाँदैन होला नि होइन? काठमाडौँ आइसके पछाडि चाहिँ अब टिका सानु फेरि चम्कियो, यो टर्निङ पोइन्ट कुन गीतबाट अथवा कुनै प्रसङ्ग छ आज जुन टिका सानु हुनुहुन्छ, तपाईँले सम्झन लायक प्रसङ्ग के छ?
मलाई चाहिँ अब टर्निङ पोइन्ट भन्न बित्तिकै अब धेरैले दर्शक श्रोताहरूले मलाई चाहिँ इन्द्रेणी कार्यक्रमबाट चिन्नुभएको हो होइन। म चाहिँ 2074 सालमा काठमाडौँ आएर दोहोरी साँझमा गीत गाउन सुरु गरेँ। केही समय दोहोरी साँझमा काम गरेँ। अनि मेरो चाहिँ म टर्निङ पोइन्ट भने पनि जे भने पनि दोहोरी साँझहरूलाई पनि मान्छु। म नगरकोट दोहोरी साँझ ठमेलमा छ, सञ्चालक आदरणीय विनोद श्रेष्ठ दाई हुनुहुन्छ, उहाँहरूको टिमलाई पनि सम्झिन चाहन्छु यहाँबाट। त्यो दोहोरीमा काम गर्दै थिएँ। त्यो दोहोरी चाहिँ एकदमै राम्रो दोहोरी लाग्छ कि मलाई। त्यो दोहोरीले धेरै कलाकारहरू उत्पादन गरेको छ होइन।
पहिलोचोटि दोहोरी साँझमा गाएको कुनै गीतको सम्झना छ? पहिलोचोटि टिका सानुले दोहोरी साँझमा गाएको पहिलो गीत।
त्यो त ख्यालै छैन सर। म पहिला चाहिँ बसपार्कको गोर्खा कालिका भन्ने दोहोरीमा काम गरेको हो, त्यस पछाडि नगरकोट गएको हो होइन। अनि बरु म त्यो गीतहरू चाहिँ मैले ठ्याक्कै सम्झिन सकिनँ, किनभने धेरै गीत गाएको मैले होइन, दोहोरीमा म्याक्सिमम् गाउँथेँ।
तर पनि पहिलोको ठुलो अर्थ हुन्छ पहिलो गीतको, होइन? तपाईँले परीक्षाको रूपमा लिन्छ नि होइन पहिलो गीतलाई, त्यो भएर पनि।
मलाई चाहिँ त्यस्तो परेन के, त्यो भएर पनि याद भएन, किनभने पहिला पहिला चाहिँ ट्रायल लिने चलन थियो अरे दोहोरीमा होइन, पहिल्यै पहिल्यै। अहिले त त्यस्तो चलन अलिक कम भएको छ। फेरि मलाई चाहिँ पहिलोचोटि दोहोरीमा जागिर लगाइदिने चाहिँ फेरि हाम्रो आदरणीय दाई शक्ति चन्दज्यू हुनुहुन्छ होइन, उहाँ पनि उतै मध्यपश्चिमतिरकै हुनुहुन्छ। उहाँले चाहिँ मध्यपश्चिमतिर हामीले धेरै कार्यक्रम गरिसकेका थियौँ क्या। मैले कार्यक्रम चलाउने ठाउँमा भेट हुन्थ्यो, कहिले कहिले म पनि प्रस्तुति दिन गएको ठाउँमा भेट हुन्थ्यो। त्यो हिसाबले चाहिँ दाइले यहाँ साउजीहरूसँग कुरा गरेर कोर्डिनेसन गरिदिइसक्नु भएको थियो। त्यही भएर सिधै आएर जबमा सुरु गरेँ। अनि एकै दिनमा कति पो गीत गाएँ मैले होइन, त्यति धेरै
ए, पहिलो दिनमा कतिवटा गीत गाउनुभयो?
मैले 6-7वटै गाएँ होला।
सबै गीतमा स्याबास वा वा पाउनुभयो। तपाईँ त्यस अर्थमा पनि भाग्यमानी हो।
भाग्यमानी नै भन्नुपर्छ। अब संयोगहरू सबै कस्तो भएको थियो भने ठ्याक्क म काठमाडौँ आउने बेलामा चाहिँ लाइभ दोहोरीको चाहिँ एकदमै माहौल बन्दै थियो क्या, एकदमै बन्दै थियो। मलाई कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने यो युट्युब र तपाईँ चाहिँ सँगसँगै जन्मिनु भयो नेपालमा होइन। तपाईँ र
टिका सानु धेरै पुरानो नाम पनि होइन क्या, हिजो अस्ति जस्तो लाग्छ। मैले टर्निङ पोइन्ट भन्नुको कारण के हो भने टिका सानु पुरानो नाम होइन, अहिले पनि है धेरै पुरानो भएको होइन, तर तापनि तपाईँको एउटा प्रभाव, तपाईँको जमाई, तपाईँले दिनुभएको लाइभ दोहोरीमा योगदान तपाईँको छुट्टै छ। तपाईँको पहिलो गीत कुन हो र लाइभ दोहोरीमा गाइसके पछाडि कति समय पछाडि तपाईँको गीत रेकर्डिङ भयो?
पहिलो गीत त मैले काठमाडौँ बस्न नआउँदै धेरै पहिला नै 68-69तिर चाहिँ काठमाडौँ आएर गीत रेकर्ड गरेर फर्केको थिएँ क्या। म पहिला नै काठमाडौँमा प्रतियोगितामा पनि आएर फर्केको थिएँ। पहिलो गीत चाहिँ अब दुःखद पनि अहिलेसम्म बजारमा आएको छैन होइन। त्यो दाइले चाहिँ मलाई घात गर्नुभयो भनौँ न एक हिसाबले है। उहाँले चाहिँ अलिकति पैसा पनि लगाउनु पर्छ, म चाहिँ तिमीलाई राम्रो गीत गाउन दिन्छु, चल्छ भनेर भन्नुभएको थियो। अनि ठिकै छ भनेर म काठमाडौँमा आएँ। आएर गीत रेकर्ड पनि गरियो, तर दुःखको कुरा अहिलेसम्म भिडियो भयो कि भएन, त्यो गीत उ गर्यो कि गरेन, अहिले उहाँसँग कतै आकल झुकल भेटघाट हुन्छ तर म सोध्दिनँ क्या।
ए, भेट पनि हुन्छ है, प्रसङ्ग निक्लिँदैन, निक्लेर कुनै अर्थ छैन, तपाईँको मन मरिसक्यो। खास गरी भन्न मिल्छ त्यो गीतमा कति लगानी भएको थियो?
मैले 8,000 रुपियाँ दिएको थिएँ।
त्यो पैसा कसरी आयो?
मैले दिदीसँग ऋण लिएर आएको थिएँ क्या, दिदीलाई पनि अरूलाई ऋण कारण लगाएर आएको थिएँ। खास उहाँले के भन्नुभएको थियो भने गीत निकाल्न कम्तीमा 40-50 हजार लाग्छ, तिमीलाई चाहिँ मैले मेरो गाउँले बहिनी भनेर अवसर दिँदैछु भनेर भन्नुभएको थियो। दाइ चाहिँ दाङकै हुनुहुन्छ होइन।
8,000 ऋण लाग्यो, त्यो कहिले तिरिसक्नुभयो?
त्यो मैले तिरेँ त्यही समय, केही समयमा, त्यही बेलामा 68, 69, 70तिरको कुरा हो। त्यही केही समयमा तिरेँ मैले तिर्न चाहिँ। तर मलाई त्यो गीतको यति माया थियो कि अब के कुरा गर्नु, आफ्नो ज्यानभन्दा पनि धेरै माया थियो। त्यो त्यहाँ रेकर्ड गर्दाखेरि मोबाइलमा रेकर्ड गर्न लगाइन्छ क्या एउटा टुक्का, त्यो नियम जस्तै हुन्छ होइन। लगभग गीत आउन्जेललाई चाहिँ आफूले रेकर्ड गरेको गीत चाहिँ सुन्न हुन्छ भनेर एक टुक्का चाहिँ रेकर्ड गरेको हुन्छ। मैले चाहिँ सानो टिकटिके मोबाइलमा रेकर्ड गरेको थिएँ। त्यो मैले कम्तीमा पनि 1.5 वर्षभन्दा बढी रिङटोन राखेको थिएँ क्या।
अरूलाई पनि सुनाउनु भयो, त्यो सुनाउनको दौरानमा मलाई लाग्छ धेरै दौडिनु भयो होला धेरैलाई सुनाउनको लागि है। अहिले त्यो गीत के मरिसक्यो अथवा कहीँ छ है?
थाहा नै छैन खासमा।
त्यो गीत पाउनुभयो भने तपाईँ भिडियो बनाउनुहुन्छ
सायद त्यो
रि-रेकर्डिङ गरेर सायद
अब मेरो बसको कुरा होइन, त्यो गीत अरूकै हो होइन। उहाँले अब के गर्न चाहनुहुन्छ, उहाँकै अब कसैलाई फेरि गाउन लाउनु भयो कि अथवा त्यो गीत बजारमा मैले बेला बेला सर्च गर्छु के, त्यो मैले जे टाइटल सम्झेको छु।
भन्न मिल्छ त्यो टाइटल?
नै मिल्दैन सर, अब अर्काको आत्मसम्मानमा किन ठेस पुर्याउनु,
किन किन तपाईँले लगानी गरिसकेपछि केही अधिकार तपाईँमा हुँदैन र भने?
त्यो त हुन्छ। तर पनि म चाहिँ कस्तो छु भने जे भयो भइसक्यो होइन, किन त्यो बेकारको लफडा गर्ने। कहिलेकाहीँ त कस्तो लाग्थ्यो भने म अब फेसबुकमै लेखेर हाल्छु त्यही टाइममा के, पछि जब फेसबुक बन्यो यो मान्छेले
कत्रो रहर थियो होला है अरूलाई सुनाउने र सुन्ने रहर है। त्यो ठेसबाट तपाईँले के सिक्नुभयो?
त्योबाट मैले के सिकेँ भने मान्छेहरू जे बोल्छन् त्यो गर्दैन रहेछ होइन। केही न केही स्वार्थले नजिक बन्न खोजेको जस्तो होइन। अब के कुरामा चित्त नबुझेर उहाँले त्यसो गर्नुभयो मलाई थाहा भएन होइन। तर उहाँले मेरो चित्त चाहिँ एकदमै धेरै दुखाउनु भयो कि, किनभने त्यो गीत बजारमा ल्याइदिनु पर्थ्यो क्या, जस्तो जे भए पनि। किनभने
पैसा ठुलो कुरा होइन, कमाइन्छ तिरिन्छ अथवा होइन त्योभन्दा बढी पनि लगानी गर्न सक्नुहुन्थ्यो होला। अहिले उहाँलाई भेट्दा पनि तपाईँको मन किन बोल्न मन लाग्दैन भने सायद त्यही प्रसङ्गले गर्दाखेरि है। बोल्नुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ।
मैले नमस्कार दाई भन्छु, नमस्ते बहिनी के छ हालखबर, प्रगति भएको छ, ल बधाई छ है बधाई छ भन्नुभयो। धेरै त भेट भएको छैन, त्यस्तो घटना भइसकेपछि अस्ति अलि अस्ति नै एक दिन चाहिँ भेट भयो। अनि
टिका सानुले लाइभ दोहोरी गाइसके पछाडि रेकर्डिङ भएको दोस्रो गीत चाहिँ कुन हो
लाइभ दोहोरी गाइसकेपछि त मैले धेरै नै गीत गाएँ है। तर त्यो जब मलाई त्यस्तो घात भयो त्यसपछि चाहिँ हाम्रो हरि डिसी भन्ने दाई हुनुहुन्छ, कलाकार सर्जक हो, उहाँ रोल्पाको हुनुहुन्छ, म दाङको। दाईले चाहिँ मलाई धेरै समयसम्म एकदमै साथमा लिएर हिँड्नुभयो। दोहोरीमा हाम्रो टिम बन्यो, दाईले मलाई कति धेरै ठाउँमा लानुभयो, कति धेरै ठाउँमा हामीले सँगै सहयात्रा गऱ्यौँ। अनि दाईले चाहिँ मलाई केही गीतहरू गाउन दिनुभएको थियो क्या। अनि
भन्न मिल्छ एक दुईटा?
भन्न मिल्छ सर, तर हेर्नै पर्छ एकचोटि, मैले कन्फ्युज हुन्छु।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले 400 जति गीत गाएँ होला सर।
400मा भिडियो भएर बजारसम्म पुगेका कति छन्?
म्याक्सिमम् छन् लगभग 300 नै होलान्। 100 चाहिँ मैले कोही म आफू खेलेको, कुनै लेखेको, कुनै चाहिँ मेरो आवाजमै भएका तर भिडियो नभएका पनि हुन सक्छन्। 300 गीत त युट्युबमा भेट्न सकिन्छ।
टिका सानुका 300वटा गीत अहिले पनि युट्युबमा छन्, 400 भन्दा बढी गीत रेकर्डिङ भए है। तपाईँलाई बढी चिनाएको रेकर्डिङ गीतले, कथात्मक गीतले हो कि अथवा लाइभ दोहोरीले, तपाईँलाई के लाग्छ?
मलाई त लाइभले नै चिनाएको हो। मेरो इच्छा, मेरो चाहना, मेरो सपना, मेरो भावना, कल्पना सबै थोक लाइभ नै हो। मैले चाहिँ रेकर्डिङ
लाइभ दोहोरीको संस्कार अथवा संस्कृति भित्र्याउनुमा तपाईँको पनि योगदान छ भनेर मैले प्रश्न गरेँ भने त्यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
अवश्य पनि, किनभने मैले यही कुरा भन्छु जहाँ पनि होइन, कहिलेकाहीँ गाली पनि आउँछ होइन, तर कुनै पनि कुरा जोडिने हो क्या, त्यो छोडिएर कामै छैन। जसरी मलाई लाइभ दोहोरीले टिका सानु बनायो त्यसरी नै
लाइभ दोहोरीलाई पनि स्थापित गर्नको लागि अथवा लाइभ दोहोरीलाई विदेशसम्म पनि लोकप्रिय बनाउनको लागि टिका सानुको पनि योगदान छ नि, तपाईँ स्वीकार्नुहुन्छ है?
एकदमै मैले चाहिँ मनदेखि नै स्वीकार्छु। मैले पनि लोकदोहोरी गीत सङ्गीतको लागि केही न केही गरेको छु जस्तो लाग्छ। धेरै थोरै।
टिका सानु एउटा व्यक्ति, एउटा पात्र, अरू तपाईँले लाइभ दोहोरीलाई विदेशसम्म पुर्याउने अथवा लोकप्रिय बनाउने, लाइभ दोहोरीको अस्तित्व बचाउनको लागि योगदान दिने अरू एक दुईजनाको नाम लिनुपर्दा को कोलाई लिनुहुन्छ?
मलाई एकदमै मनपर्ने, जसको गीत सुनेर म एकदम भित्रैबाट होइन यो क्षेत्र चाहिँ म पनि लाग्छु भनेको थिएँ, आदरणीय दिदी डिला विकज्यू, जो अहिले परदेशमा हुनुहुन्छ होइन, विवाह गरेर बुढाबुढी नै उतै हुनुहुन्छ। म दिदीलाई एकदमै सम्झिन चाहन्छु, यहाँबाट सम्मान गर्न चाहन्छु। दिदीको गीतबाट म एकदमै धेरै कुराहरू सिक्थेँ, धेरै कुराहरू आफूलाई त्यस्तै कहिले बनाउन सकुला जस्तो लाग्थ्यो। म अझै पनि उहाँ जतिको भइसकेको छैन जस्तो लाग्छ। यति धेरै लाइभ दोहोरी गाउने भरिमै स्वर पनि मिठो दिदीको र शब्दको त कुरै नगरौँ। अनि रबिन लामिछाने दाई, अर्जुन खड्का दाईहरू होइन, शोभा कार्की दिदी, अनि त्यस पछाडि मिना बुढाथोकी दिदी भइहाल्नुभयो।
दोहोरी क्षेत्रमा पनि एउटा रेखा छ, एउटा खाडल छ है। लाइभ दोहोरी गाउनेले जो रेकर्ड गर्नुहुन्छ गीत स्वरमा, उहाँहरूलाई प्रतिभाशाली कलाकार नस्वीकार्ने र जो रेकर्डिङ गर्नुहुन्छ र गीतहरू बजारमा ल्याएर चर्चित हुनुहुन्छ उहाँहरूको कमै मात्रामा लाइभ दोहोरी देख्न पाइन्छ र लाइभ दोहोरी गाउनेहरूले उहाँहरूलाई चाहिँ फेरि राम्रो कलाकार अथवा क्षमतावान कलाकार भनेर नस्वीकार्ने दुईवटा खाडल, दुईवटा पक्ष र विपक्ष देखिन्छ क्या दोहोरीमा पनि। तपाईँ चाहिँ कुन किताबमा उभिनु भएको छ?
म त त्यो कहिले पनि सोच्दैन म होइन, होला
वास्तविक कलाकार को हो? लाइभ दोहोरी गाउन सक्ने अथवा होइन रेकर्डिङमै सुर मिठो भएर रेकर्डिङमै रमाइरहेको वास्तविक कलाकार को हुन्छ?
वास्तविक कलाकार मैले चाहिँ त्यसलाई मान्छु होइन, जसले आफूले मात्रै गीत सङ्गीतबाट केही प्राप्त गरौँ भन्ने होइन कि मैले पनि गीत सङ्गीतको लागि के गर्न सक्छु, कति मैले गीत सङ्गीत क्षेत्रको लागि योगदान गर्न सक्छु, के चाहिँ मैले सुधार्न सक्छु, के चाहिँ मैले राम्रो बनाउन सक्छु, अहिले जे चलिरहेको छ त्योभन्दा राम्रो कसरी बनाउन सक्छु भनेर जसले चिन्ता गर्छ रियल कलाकार त्यो हो होइन मेरो नजरमा। चाहे उसले रेकर्डेड गीत गाओस्, चाहे लाइभ गाओस्, चाहे अन्य कुनै जे होस् कृति गरोस् होइन, लेखोस्, जे पनि गर्न सकिन्छ यो गीत सङ्गीतमा। उहाँलाई चाहिँ आफूले मात्रै गीत सङ्गीतबाट केही प्राप्त गर्ने सोच नहोस् क्या, गीत सङ्गीतलाई सुधार्नको लागि पनि मेहनत रहोस्, चिन्ता रहोस्, चासो रहोस्, असली कलाकार म उहाँलाई सम्झिन्छु होइन। र हजुरले
असली कलाकार थोरै छन्।
एकदमै थोरै हुनुहुन्छ, मैले धेरै कलाकारहरू हुनुहुन्छ यो क्षेत्रमा, तर जति हुनुहुन्छ उहाँहरूले चाहिँ कति धेरैले चाहिँ केही समयको चर्चाको लागि जे पनि गर्ने होइन, जस्तो पनि गरिदिने।
तपाईँको नजरमा असली कलाकारको मापदण्डहरू चाहिँ के के हुन्?
मेरो हिसाबमा त अब त्यस्तो मापदण्ड भन्दा पनि म चाहिँ के सोच्छु भने गीत सङ्गीतमा हाम्रो नेपाली समाजमा जे पचेको छ होइन, जे पच्छ त्यस्तो गीतहरू गाइयोस्, त्यस्तो गीतहरू बनाइयोस्। यदि कसैले नराम्रो गीतहरू बजारमा ल्याएको छ भने त्यो गीतको चाहिँ यो गीत चाहिँ राम्रो होइन है, यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भनेर जसले चिन्ता गर्छ त्यो पनि असल कलाकार हो कि मेरो विचारमा चाहिँ। जस्तै म त के चाहन्छु भने रेकर्डिङ स्टुडियोहरूमा पनि टेक लिँदै गर्दाखेरि पनि यत्तिको शब्द चाहिँ भन्नु राम्रो हो, योबाट यो चाहिँ अलि नराम्रो हो भनिदिन सक्नुहोस् होइन रेकर्डिस्टहरूले पनि। यो
पछिल्लो समय टिका सानु अलिकति ओझेलमा परेको अथवा निष्क्रिय भएको भनेर कसै कसैले भन्ने गरेको पनि सुनिन्छ। तपाईँले गीतहरू छान्न थाल्नु भएको छ अहिले?
मैले गीतहरू त त्यस्तो पहिल्यैदेखि नै राम्रो लाग्यो भने गाउने हो, जसले पनि के राम्रो लाग्यो भने राम्रो रहेछ भनेर गाउने हो। तर म चाहिँ अलिक फरक नै छु। पहिला पहिला चाहिँ मैले कस्तो भने मलाई एकदमै सबैको दया लाग्ने, सबैको माया लाग्ने होइन। मैले सबैसँग सहकार्य गरेँ, आफूभन्दा साना भाइ बहिनीदेखि लिएर आफूभन्दा धेरै ठुला अग्रज कलाकारहरूसँग सहकार्य गरेँ। यो बिचमा मैले चाहिँ के अनुभव गरेँ भने मैले चाहिँ खासमा म चाहिँ लाइभ गाउनलाई नै जन्मेको मान्छे हो। मैले पहिल्यै पनि त्यो रेकर्डेड गीत गाएर चलौँला, उधुम्मै गरौँला भन्ने सोच भएर आएकै होइन क्या, म चाहिँ वास्तवमै लाइभै गाउन भनेर आएको हो होइन।
रेकर्डिङ गर्ने खासै मोह पनि छैन होला होइन तपाईँलाई, किन भन्दा एउटा लाइभले गर्दाखेरि टिका सानु हुनुभएको छ होइन। तपाईँको नामलाई त लाइभ दोहोरीले ठुलो सम्मान गरेको छ, योगदान दिएको छ नि होइन। त्यही भएर रेकर्डिङको मोह चाहिँ हुँदो रहेनछ है।
हुन्छ केही हदसम्म, किनभने कलाकार हो नि त होइन। अब लाइभ मैले जति गाएको छु, जति छरपष्ट छन् दर्शकहरूले मलाई चिन्नुभयो लाइभबाटै, तर म कार्यक्रममा बोलाएपछि गएर गाउने त फेरि रेकर्डेड गीत हो, त्यहाँ त लाइभ गाएर सबै ठाउँमा बाजै हुँदैन होइन। त्यो हिसाबले रेकर्डेड गीतको मोह पनि उत्तिकै छ मनमा होइन। अनि तर मैले चाहिँ रेकर्डेड गीत यति धेरै गाउँला भनेर सोचेकै थिएन क्या। मैले जति पाएँ, जति प्राप्त गरेँ त्यो एकदमै धेरै, चाहेको भन्दा धेरै नै।
चाहेको भन्दा धेरै, नचाहेर पनि अझै तपाईँको लोकप्रियता बढ्दैछ।
टिका सानु मात्र गायिका मात्र हुनुहुन्न है, सर्जक पनि हुनुहुन्छ है। र अहिले तपाईँ सिरियलतिर पनि लाग्नु भएको छ, सिरियल पनि बनाउनु भएको छ, कथावस्तु पनि आफै लेख्नुहुन्छ। यो तपाईँको भोक हो कि अथवा तपाईँको आफ्नो क्षमता हौन्जेलसम्म किन नगर्ने भन्ने हो? तपाईँको भोक, नामको भोक, दामको भोक अथवा क्षमतालाई केही योगदान दिउँ न अरू समक्ष भन्ने हो?
यो विषयमा चाहिँ मलाई कतिपयले सोध्नुहुन्छ कि खासमा गीत गाउने मान्छे किन त्यता लागेको भन्नुहुन्छ। यो चाहिँ रङ्गमञ्चभित्रकै अर्को विधा हो होइन। हाम्रो क्षेत्र भनेको रङ्गमञ्च नै हो होइन। गाउनु, बजाउनु, नाच्नु, नचाउनु सबै कुराहरू, अभिनय सबै कुराहरू रङ्गमञ्चभित्रै पर्छ। त्यही रङ्गमञ्चको अर्को विधा हो अभिनय। मलाई खासमा पहिला अभिनय त्यस्तो गर्न सक्छु जस्तो त लाग्दैन थियो, र पनि मैले चाहिँ के सोच्थेँ भने मेरो आफ्नै म जुन पृष्ठभूमिबाट जन्मिएँ हुर्किएँ होइन, जसरी मैले सङ्घर्ष गरेँ, एउटा एकदमै के भन्छ त्यो जिरो लेभलबाट मेरो परिवारलाई अहिले जहाँसम्म मैले उकास्न सकेँ, जहाँसम्म व्यवस्थित गर्न सकेँ, यो कुरा चाहिँ मैले चलचित्र बनाएर देखाउँछु। कमसेकम कसैलाई एउटा प्रेरणा मिलोस् होइन। इच्छा भएपछि उपाय भेटिन्छ, धन सम्पत्ति मात्रै पनि केही होइन, दुःख र सङ्घर्षले पनि मान्छेलाई सफलता प्राप्त गर्न सहयोग गर्छ भन्ने प्रेरणा मिलोस् भनेर म त्यो चाहिँ सोच्थेँ क्या।
टिका सानु सिरियल पनि बनाउने, डिरेक्सन पनि गर्ने, अभिनय पनि गर्ने, कथा पनि लेख्ने, गीत पनि गाउने, यति धेरै प्रतिभा सायद कुनै गायिकामा छ भने टिका सानुमा छ भनेर मैले भने स्वीकार्नुहुन्छ?
म त्यो चाहिँ यस्तो सोध्छु, म चाहिँ के भने मेरो रहर पनि हो होइन। अरू मसँगैका समकालीन साथीहरू अथवा मभन्दा अग्रज कलाकारहरूलाई पनि ज्ञान नभएको होइन होला होइन, छ होला, तर उहाँहरूले नभ्याउनु भएको होला अथवा रहर अलिक कम होला मलाई भन्दा, त्यो आफ्नो ठाउँमा छ। तर म मात्रै भन्ने चाहिँ लाग्दैन मलाई। मलाई चाहिँ स्पेसल्ली मलाई चाहिँ काम नगरी बस्नै मन लाग्दैन।
सफल भए ठिकै छ, असफल भयो भने दोहोरीमा केही सिकिन्छ भन्ने टिका सानुको मान्यता। अब म तपाईँलाई छोटकरीमा केही प्रश्न सोध्छु है। तपाईँलाई खास गरी लोकदोहोरी क्षेत्रमा जति मान्छेहरू सँग जोडिनु भएको छ है, उहाँहरूलाई आज केही प्रश्न गरिदिनुहोस् ल। मानसिंह खड्कालाई तपाईँ के प्रश्न गर्न चाहनुहुन्छ?
मानसिंह खड्का दाई चाहिँ मेरो एकदमै मेरो गडफादर नै भन्छु म होइन। मेरो दुःख सुखको भन्दा पनि धेरै दुःखको सहयात्री मेरो आदरणीय दाई, जसलाई मैले राखी बाँधेको छु होइन। दाई चाहिँ सुर्खेतको हुनुहुन्छ, म दाङको। काठमाडौँ आएपछि धेरै सहकार्यहरू सँगसँगै भयो। दाई अहिले क्यानाडामा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ म कहिले नेपाल आउने भनेर सोध्न चाहन्छु।
ल, अनि धनमाया नेपालीलाई के प्रश्न गर्नुहुन्छ?
धनमायालाई चाहिँ मेरो परम मित्र हुनुहुन्छ, कहिले मोटाउने भनेर सोध्न चाहन्छु। यति पातलो हुनुहुन्छ, सायद हजुरले पनि यसो कतै याद गर्नुभयो होला। उहाँलाई चाहिँ म कहिले चाहिँ मोटाउने हो तपाईँ भन्छु।
अनि डिला विकलाई चाहिँ के प्रश्न गर्नुहुन्छ?
दिदीलाई पनि त्यही भन्छु, तपाईँ कहिले नेपाल आउने, कहिले दोहोरी गाउने, हामीले फेरि हजुरको दोहोरी कहिले सुन्न पाउने भन्छु। त्यही नै हो।
राजु परियारलाई?
सबै त्यस्तै सोध्नुभयो। दाइ पनि अहिले विदेशमै हुनुहुन्छ, कहिले आउने?
विष्णु माझीलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
दिजूलाई चाहिँ म एकदमै अन्तर्हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु होइन। नेपाली लोकदोहोरी क्षेत्रको अनमोल रत्न हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म कहिले चाहिँ तपाईँलाई प्रष्ट देख्न पाउँला भनेर सोध्छु।
देख्नु भएको छैन।
आक्कल जुक्कल स्टुडियोमा त्यस्तै ऊ लागेको बेलामा भेट भएको छ, तर देखेको छु, तर त्यसरी बातचित गर्ने अनि उहाँलाई छर्लङ्गै उसमा देख्न चाहिँ मौका मिलेको छैन।
खुमना अधिकारीलाई?
खुमन दाईलाई चाहिँ हामीले पछिल्लो समय धेरै दोहोरी गाएका छौँ। दाईलाई चाहिँ के सोध्ने होला है? एकदमै राम्रो हुनुहुन्छ दाई, उहाँको बारेमा थाहा नभएको पनि त्यस्तो केही पनि छैन होइन। ए दाईले अस्ति अस्ति भर्खरै फ्लाइट खोजिरहेको छु बहिनी, कतै छ कि भन्नुहुन्थ्यो, पाउनुभयो कि नै हुन्छ। त्यही।
आशा विशीलाई चाहिँ के प्रश्न गर्न चाहनुहुन्छ?
ओहो, गायिका आशा विशीलाई चाहिँ अब कहिले बिहे गर्ने भनेर सोध्न चाहन्छु।
रबिन लामिछानेलाई?
उहाँलाई पनि अहिले दाई पनि विदेशै हुनुहुन्छ, कहिले चाहिँ नेपाल आउने भनेर सोध्न चाहन्छु।
हरि डिसीलाई?
हरि डिसी दाईलाई चाहिँ के छ हालखबर भन्छु, किनभने दाई धेरै भयो हामी त्यति धेरै सम्पर्कमा छैनौँ। दाई अलि आजभोलि चाहिँ अलि बढी आध्यात्मिकतिर लाग्नु भएको छ अनि बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अनि के छ हालखबर भन्छु।
अब मैले छोटकरीमा सोधेँ, खास गरी भगवान् भण्डारीबाट के सिक्ने, तपाईँले के सिक्नु भएको छ?
के सिक्न सक्नुहुन्छ?
दाइबाट त गीत सङ्गीतको मौलिकता होइन, कहिले पनि छोड्न नहुने रहेछ भन्ने नै सिक्छु मैले।
राजु परियारबाट के सिक्नुहुन्छ?
दाइबाट सिक्नुपर्ने त झन् धेरै कुराहरू छन्। दाइ चाहिँ दाइको जस्तै व्यवहार होइन, सधैँभरि सरल, एकदमै जोसँग पनि मिल्न सक्ने, बच्चादेखि बुढासम्मका मान्छेसँग ऊ जस्तो छ त्यस्तै भइदिन सक्ने दाइमा त्यो क्षमता छ, त्यही नै हो सिक्छु म।
आशा विशीबाट के सिक्नुहुन्छ?
आशा विशीबाट सिक्नुपर्ने त धेरै छ, गाजलहरू कसरी लाउने होइन, अनि मेकअप कस्तो राम्रो गर्नुहुन्छ क्या उहाँले, मलाई त्यस्तो राम्रो मेकअप गर्न आउँदैन, त्यही नै सिक्न चाहन्छु।
मैले तपाईँका निकट र उहाँहरूको तपाईँ निकट, यो नाम जति मैले लिएँ एकदमै तपाईँको निकट, तपाईँलाई माया गर्ने र तपाईँले पनि माया गर्ने पात्रहरू। र मैले अहिले छोटकरीमा सोधेँ उहाँहरूबाट तपाईँले के सिक्ने भनेर पनि सोधिरहेको छु। मानसिंह खड्काबाट तपाईँ के सिक्नुहुन्छ?
दाइबाट चाहिँ म जस्तो सुकै अप्ठ्यारो पर्दाखेरि पनि आत्तिन, छरपष्ट हुन, एकदमै भतभत मुटु पोले जस्तो गर्ने, त्यस्तो गर्ने बानी चाहिँ गर्नु हुँदैन। छटपटिएर समस्याको समाधान हुने हुँदै होइन, चिन्ता गरेर समस्याको समाधान गर्ने हुँदै होइन, समाधान खोज्ने हो, समस्यामा झन् ठुलो समस्या ल्याउने होइन, हडबडिने होइन भन्ने कुरा चाहिँ मैले दाइबाट सिकेको छु। किनभने दाइ त्यस्तै हुनुहुन्छ, जति ठुलो चुनौती आइपरे पनि एकदम शान्त, एकदमै केही भएको छैन जस्तो।
रबिन लामिछानेबाट के सिक्नुहुन्छ? एक शब्दमा भनिदिनुहोस् त।
दाइबाट चाहिँ एकदमै स्तरीय गीत कसरी गाउने भनेर सिक्न मन लाग्छ मलाई।
हरि डिसीबाट?
दाइबाट अर्कालाई सहयोग कसरी गर्ने भन्ने सिक्न मन लाग्छ।
नवकलाकारले टिका सानुबाट के सिक्ने?
मबाट सिक्नुपर्ने कुरा त उहाँहरूलाई नै भन्नुपर्छ होला, मैले त के भनौँ र होइन।
मैले आज जसलाई प्रश्न गरेको छु, जोसँग संवाद गरेको छु, उहाँ धेरै कुरा सिक्न योग्य व्यक्ति हुनुहुन्छ टिका सानु। कलाकारले धेरै प्रश्नको जवाफ दिनुपर्ने हुन्छ, प्रसङ्गवश उनीहरू कुनै प्रश्नमा विचलित हुन्छन् है। हुन त टिका सानुको जीवन पनि एउटा खुला किताब जस्तै छ, धेरै प्रश्नबाट। खास गरी एउटा कलाकारले राख्नुपर्ने गोपनीयता के के हुँदो रहेछ?
यो विषयमा चाहिँ म के भन्छु भने अब आउने भाइ बहिनीहरूलाई चाहिँ मैले आफूले भोगेर क्या आफ्ना पारिवारिक समस्याहरू, आफ्ना व्यक्तिगत समस्याहरू चाहिँ गोप्य नै राखेको राम्रो हुँदो रहेछ। किनभने मैले त अब पहिल्यै भनिहालेँ, मलाई चाहिँ कस्तो भएको थियो भने मेरो पारिवारिक समस्याहरूले चाहिँ म उकुस मुकुस थिएँ क्या। मैले सानोमा बुवासँग पनि खुलेर कुरा गर्न पाइनँ, आमासँग पनि आफ्ना समस्या दुःख पीडाका कुराहरू सुनाउने मौकै मिलेन। त्यही दौरानमै आमा विदेशै हुँदाखेरि म काठमाडौँ आएँ। आइसकेपछि मिडियाहरूले सोद्धाखेरि मैले चाहिँ के सम्झेँ भने ओहो, मैले पोख्ने ठाउँ त यही पो रहेछ, यहीँ पो रहेछ मैले भन्ने होइन। मलाई अहिलेसम्म कसैले पनि तँलाई के छ भनेर सोधेको थिएन, धन्न उहाँहरूले सोध्नुभयो भनेर मैले चाहिँ वारवारी क्या जति मनमा थियो त्यो सबै थोक सबै थोक केही पनि बाँकी नराखी छरपष्ट तरिकाले पोखेँ। तर केही चाहिँ अड्कल गर्नु पर्दो रहेछ होइन, केही भन्नै पर्ने कुराहरू धेरै हुन्छन् कलाकारहरूले होइन, व्यक्त गर्ने कुराहरू, सामाजिक कुराहरू चाहिँ भन्दा भयो, व्यक्तिगत र पारिवारिक कुराहरू चाहिँ केही केही कुराहरू चाहिँ गोप्य राखेको राम्रो हुँदो रहेछ जस्तो लाग्छ।
कलाकारको महत्त्व के कुराले राख्दो रहेछ? धेरै खुला भयो भने पनि कलाकारको महत्त्व र गरिमा रहन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने सबैको आफ्नो आफ्नो धारणा हो, मनै हो होइन। मनले कसलाई कति महत्त्व दिने, कति महत्त्वपूर्ण सम्झिने भन्ने कुरा हुन्छ। मलाई यो विषयमा कस्तो लाग्छ भने कतिपय कलाकारहरू चाहिँ दर्शक, श्रोता, शुभचिन्तकसँग नजिक हुनै नचाहने, नजिक भएपछि हेप्छ टाइपको होइन। अब त्यो कतिपय ठाउँमा लागु हुन्छ पनि। कतिपय मान्छेहरूले चाहिँ नदेख्दासम्म तपाईँ हजुरजी भनेको मान्छेहरू भेटेपछि केही समय बात गरेपछि तिमी होइन, उस्तै पऱ्यो भने 2-4 दिनपछि तँ भनेर बोल्ने पनि हुन्छ। त्यो सबै कुराहरू मिल्दै गयो भने अलिकति टाढैबाट राम्रो देखिन्छ अरे के भन्छन् कि मान्छेहरूले। म चाहिँ कस्तो छु भने मरेर जाने जिन्दगी हो, माटोमा मिल्ने शरीर हो होइन, यो के को लागि डिफ्रेन्ट राख्नु छ र? आखिर दर्शक पनि मान्छे नै हुनुहुन्छ, हामी पनि मान्छे नै हो। त्यो हिसाबले म चाहिँ त्यति धेरै दूरी बढाउन चाहन्न। म सबैसँग एकदमै खुलेर हाँस्न बोल्न चाहन्छु, सबैसँग आत्मीयता गाँस्न चाहन्छु।
सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। कलाकारले गोप्य राख्नुपर्ने कुरा भनेको आँसु हो।
त्यो पनि हो, एकदमै मैले राख्न नसकेको तर अरूले राख्न पर्ने कुरा।
पारिवारिक सम्बन्ध र आँसु भनौँ न, पारिवारिक सम्बन्धका कुराहरू पनि गोप्य नै राख्दा राम्रो है।
त्यही होला सर, मैले चाहिँ के सोध्छु भने कतिपय कुराहरू देखाउन अनि मेरो यस्तो छ मेरो उस्तो छ भनेर देखाउन जरुरी ठान्दिनँ कि म। जे छ मनमै छ भनेर पनि गर्नुपर्छ केही केही कुराहरू।
हामी संवादको अन्त्यमा छौँ। तपाईँको पहिरनको बारेमा पनि म केही प्रश्न गरौँ। आज धेरै सरल भएर उपस्थित हुनुभएको छ, तपाईँको पोसाक यस्तै हो कि अथवा तपाईँ यति नै सरल हो कि?
म चाहिँ खासमा कपडा सबै अरूले लगाएको मनपर्छ होइन, मलाई पनि लगभग सबै कुराहरू राम्रै लाग्छ। त्यस्तो यो कपडा राम्रो यो कपडा नराम्रो भन्ने लाग्दैन। कुनै दिन अरूले दिएको कपडा लगाएको मान्छे हुँ म होइन, अरूले दिँदा त छान्न पाइँदैन नि त, जस्तो पनि लगाइयो नि त होइन। अहिले पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ भने प्रायः म साडी लाउँछु लाइभ दोहोरीहरू गाउँदा अथवा अन्तर्वार्ता दिँदा। आज चाहिँ हजुर आउनुहुन्छ भन्ने कुरा अलिकति ढिलो थाहा भयो, त्यो कारणले मेरो रेकर्ड छ क्या आज एक दुईवटा गीतको। अनि म अडियो रेकर्ड अफिसियल गीत रेकर्ड गर्न हिँड्दाखेरि चाहिँ कुर्ता लाउँछु। अनि म कतिपय विदेश कार्यक्रमहरूमा जाँदाखेरि पनि एयरपोर्टहरूमा कुर्तै लगाएको फोटोहरू हालेको हुन्छु नि त मैले। अनि कतिपयले चाहिँ कस्तो देश विदेशमा घुम्दा नि कस्तो झुत्रे झाम्रे भएर हिँडेको होइन, अलिकति आफूले उ गर्नुपर्छ, म्यानेज गर्नुपर्छ नि आफ्नो स्तर त भन्ने कमेन्टहरू पनि देख्छु होइन।
तर त्यो सरलताभित्रको महानता जो तपाईँसँग संवाद गर्छ, तपाईँसँग घुलमिल हुन्छ, उसलाई थाहा छ। यो घडीको कुनै प्रसङ्ग छ? कहिलेदेखि लाउन थाल्नुभयो
यो घडी त अस्ति भर्खरै आमाको मुख हेर्ने दिनमा किनेको हो। खासमा मेरो चाहिँ कति दाईहरू दिदीहरू विदेशतिर हुने फ्यानहरू हुनुहुन्छ नि शुभचिन्तक, उहाँहरूले धेरै घडी पठाउनुहुन्थ्यो, मसँग धेरै घडीहरू थियो क्या। अनि म युके जाँदाखेरि चाहिँ मेरो दिदी बिरामी थियो, अनि म अब अलि लामै समय उता बस्छु होला भनेर यहाँ सबै कुराहरू यहाँको रुमहरू सबै हामीले दाङ सिफ्ट गराएको थियौँ क्या। त्यो बेलामा सामान यताउता गर्दाखेरि कता पऱ्यो थाहै भएन घडीहरू। अनि यो अस्ति भर्खरै आमाको मुख हेर्ने दिन आमालाई र मलाई सेम किनेको।
यो बाला, हातको बालाको प्रसङ्ग?
यसको फेरि छुट्टै कहानी छ भाइ। यो खास हिजो अस्ति भर्खरै म पोखरा कोटियोममा गएको थिएँ होइन। अनि यो चुरा चाहिँ आदरणीय दिजु राधिका हमाल दिजुको छोरीको हो होइन, नानीको चुरा हो यो। मैले साडी लगाएको थिएँ अनि यो सुहाउँछ भनेर लगाएँ, अनि दिनै बिर्सेर आएको छु। यो चुरा चाहिँ नानीलाई फिर्ता गर्नु छ।
अरूको चुरा, अरूको बाला लगाइदिनु भएको छ।
छोरीको सफल पुन, एकदमै प्रिय छोरीको चुरा हो यो।
हामी संवादको अन्त्यमा छौँ। तपाईँ व्यस्त हुनुहुन्छ, रेकर्डिङ गर्न जाँदै हुनुहुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ?
म हजुरलाई धन्यवाद भन्छु होइन। म जहाँ छु मेरो वासस्थान नजिकै आएर यो हाम्रो अन्तर्वार्ता गर्दैछौँ, संवाद गर्दैछौँ र यतिखेर हाम्रो कुराकानी हेरेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय प्रिय प्यारा हाम्रा भगवान जस्तै दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार छ, धन्यवाद पनि छ। यहाँहरूकै माया साथ हौसलाले गर्दाखेरि एउटा सामान्य परिवारको मान्छे आज जे भए पनि होइन समाजमा अलिकति भए पनि नाम र केही सफलता प्राप्त,
सन्तुष्टि हुन सक्ने सफलता भनौँ न, होइन?
हजुर आफ्नो मन बुझाउन सक्ने सफल यात्रा गर्दैछु होइन। त्यो हिसाबले पनि म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जहाँ रहे पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। धेरै धेरै माया, धेरै धेरै सम्झना भन्न चाहन्छु। र भिडियो हेरिसकेपछि यो कुराकानीमा काहीँ कतै बोल्ने क्रममा कहिलेकाहीँ केही कमी कमजोरीहरू हुन सक्छन्, त्यो कुराहरूलाई पनि सच्याउने मौका दिनुहोला। राम्रो छ भने राम्रै लेखिदिनु होला, कतै तपाईँहरूलाई चित्त दुख्ने कुराहरू बोलेको रहेछु भने पनि क्षमा दिनुहोला, यो सच्याउनु पर्छ है भनिदिनु होला, म सच्याउने छु भन्न चाहन्छु। र च्यानललाई चाहिँ नभुलेर सबैले सब्सक्राइब गरिदिनु होला भन्छु। धन्यवाद।